हेलो एभ्रिवान, सेवारो, यहाँहरूलाई स्वागत छ रूपास ब्लगमा। र आराम छु, कुशल छु र तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। आज पनि म एकदमै एक्साइटेडै छु, म गाउँतिरै छु र आज चाहिँ म के गर्छु तपाईँहरूलाई देखाउँछु, किनभने एकदमै गाउँको अर्ग्यानिक कुराहरू नै मैले चाहिँ देखाउन खोजिरहेको छु। जे जस्तो हुँदैछ, जति चाहिँ कभर गरिराख्न सकिरहेको छु तिनीहरू चाहिँ देखाउँदैछु। र यो चाहिँ मेरो बर्थ प्लेस हो, एकदमै एक्साइटेड छु। तर मलाई एक दिन चाहिँ एकदमै धेरै गाह्रो भयो, बिरामी भएँ। अनि त्यसपछि यहाँनिर घाउ आइरहेको छ कि साथीहरू, अनि अब के भएर यहाँनिर एकदमै घाउ आइरहेको छ। सो केही छैन तर पनि। अनि यस्तै छ गाउँघरको अर्ग्यानिक कुराहरू छ। अनि एकचोटि सरर आफ्नो यसो घर गाउँ त देखाउनु पर्यो नि त होइन, यही हो। यस्तो छ साथीहरू। यो डाँडालाई चाहिँ आरुबटे डाँडा भन्छ। अनि त्यसपछि यतातिर चाहिँ भोजपुर, तेह्रथुम, धनकुटा भनेर चाहिँ चिनिन्छ। आज चाहिँ म के गर्छु भने नि साथीहरू, आजको मेरो काम चाहिँ म चाहिँ यसो चुलाहरू लिपपोत गर्छु भनेर चाहिँ भनेको छु। यहाँ पर तुम्माकोमा पूजा थियो, तर म चाहिँ अब जानु नहुने भएको कारणले गर्दाखेरि म चाहिँ नजाने। जता हेरे पनि यो चाहिँ अब पानी ए यहाँनिर रहेछ नि त, यहाँनिर रहेछ, मैले त देखिनँ नि त। फेरि यस्तै हो, अब नयाँ नौलो भइहालिन्छ हो। यो चाहिँ माटो हो, अन्त माटोलाई चाहिँ पहिलो पटक चाहिँ सर्र गर्नुपर्छ होइन। त्यसपछि ए चुल्हा चाहिँ सफा राख्नु पर्यो नि त हौ साथीभाइहरू। यस्तो छ यहाँ सर्र यति यहाँ चुल्हाहरू सफा गर्छु है।
यतिखेर त पहाडमा त केही नहुने नि काकी,
केही छैन नि, तर किन्नु त पर्दैन।
विरक्त। किन्नु त पर्दैन, तर जे भए पनि
खाजा भाकहरू खोज्यो, त्यो पनि छैन भने भरे त जुर्छ नै।
खै त भात खाइन्छ त नि,
अब तल त आमा कान्छी 5000 बोकेकोले यति ल्याएर आउँछ।
पैसा नि बिटा बिटा जान्छ। हाम्रो आमा तर्सिन्छ अन्त कहीँ जाँदै मान्दैन, जा है भन्नुहुन्छ।
पैसा त थुन्दा थुन्दै त
अनि काकी
पर ओ हाम्रो साइलीले 20,000 चाहिँ पैसा पठाएको कि, अनि कानढुङ्ग्री बनाएर चकचकै उक्किगयो, कानढुङ्ग्री बनाएर लैजा भनेर।
अँ अँ
अनि मेरो उक्काएर सक्दिनँ म बोकेर जानु भन्दा पनि के सक्नुपर्छ, उमा जानुपर्छ,
अँ
ट्याक्सी कि ट्याक्सी के अरे
अँ सफारी।
त्यहाँ जानुपर्छ भन्यो। अनि गएको कान्छी
अँ
हो नि बिहानीले किनेको मेरो 4 लाख थियो।
यस्तो महँगीमा नै काकी।
नकिनु होस् र त्यतिकै उकिए, आधी उकिएको थियो नि यो एउटा चाहिँ उकिएको थियो।
अँ अँ
अनि बना त्यहाँको उकिएको कता कता जाँदा उकिएको, यता चाहिँ बिक्रीवाले मरारी लाउँछ, यता चाहिँ उकिएको लाउँछ भनेर करायो।
अँ
गएको कतिको गयो नि
कम्तै जाँदैन दिदी काकी यतिखेर त,
2000 लाल हौ।
कम्तै महँगो छ अहिले सुन, छुन सकिँदैन।
अनि त्यो।
ल अब चाहिँ मैले चाहिँ सबै चुल्हाहरू बाहिर सबै लिपपोत गरिसकेर चाहिँ कपाल धोएर चाहिँ यसरी बसिरहेको छु। अनि कस्तो धेरै मैला भइरहेको थियो नि त कपालमा, अनि त्यही भएर चाहिँ यो गरेको। अनि यो पछाडिको चाहिँ दाउराको कचेट हो, कतिपल्ट भन्नु होइन। अनि त्यस्तै हो। मकै आज चाहिँ बाँदर आएर घर छेउमा ऊ त्यो भएको मकै पनि उडाइलान्छ होला भनेर बाँदर खेदाउँदा खेदाउँदा हत्तु हैरान। बाँदर आउँदो रहेछ क्या आजभोलि चाहिँ यहाँनिर हाम्रो गाउँतिर बाँदरहरू मजाले आउँदो रहेछ। अनि त्यही भएर बाँदरलाई खेदाएर अनि त्यसपछि आएर चाहिँ कपाल धोएर चाहिँ टक्कसँगले बसिरहेको छु। यो मकै चाहिँ यो मकै चाहिँ सक्छन् होला बाँदरले।
मुनि त झन् कति धेरै रहेछ नि।
कहाँ कहाँ आऊ
मुनि बाख्रा भएकोमा
बाँदर आएको थियो?
याति दिदीले पनि खेदाउनु भयो, मैले पनि खेदाएँ।
को कोले खेदाएको?
दुईजना
कहाँसम्म खेदायो भने?
त्यहाँसम्म नि भिड।
त्यहाँदेखि अझै कटाउनु पर्छ नि।
आमा त्यहाँ
आजभोलि चाहिँ पुरा बाँदर गाउँमा पस्दो रहेछ। अनि बाँदरलाई चाहिँ पुरा खेदाउनु पर्ने हुन्छ। म ढुङ्गा बोकेर जाँदैछु, किनभने अब गाउँमा पसेर चाहिँ सबै मकैहरू खाइदिने यताउति गर्दो रहेछ यो बाँदरहरूले। अनि त्यही भएर चाहिँ खेदाउनु चाहिँ जरुरी हुन्छ क्या। अनि बाँदर खेदाउनु हिँडेको यो ढुङ्गा बोकेर। अघि पनि एकचोटि आएको थियो यहाँतिर, अनि घर छेउमै क्या। ओ my God, बाँदर यहीँतिर छन् क्या, अब कसरी? ल ल तिमीहरूलाई त क्याप्टेन बाँदर आएको आएकै छ। ल ल ल यिनीहरूलाई त ओ my God, बाँदरहरू चाहिँ के साह्रो आएको हौ। क्याप्टेन छिटो आइज न, बाँदर यहाँतिर हेर्न। ओ my God, ढुङ्गा लिएर आइज न। फेरि खोजेको बेला चाहिँ ढुङ्गा पनि भेटिँदैन क्या। ऊ तलतिर छिटो आइज न ढुङ्गा ल्याएर हौ। ओ my God, अघि पनि एकचोटि यता लिन, यता यता यता। अघि पनि एकचोटि बाँदर खेदाएको, अहिले पनि बाफ्रे बाफ्रे यो बाँदर त बाँदर यता आइरहेको छ। यता खेदाऊ, अलिक यता खेदाऊ न। अनि होइन नि, यहीँ कुद्दै थियो एउटा दुइटा। आम्मामामा, बाँदर त कति साह्रो हौ। ल ल ल ल ल ल, यस्तो भिड भएको रहेछ कि आजभोलि त बाफ्रे बाफ्रे, यहाँभित्र पस्नै सकिँदैन। पहिला पहिला अब यहाँ कम्तै घाँस काटिँदैन थियो, यस्तो घाँस काटिँदैन थियो। अहिले त बाफ्रे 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 यस्तो छ। अस्ति एकचोटि एक साल त्यो पहिरो गएको कारणले गर्दाखेरि क्या यहाँनिर थोरै भिड भएको छैन। यहाँतिर बाँदर कति आएको, अलिअलि मोटर सटर भएको पनि बाँदरले सखा पारिदेला जस्तो छ। बाँदर आज बाँदर खेदाउनुको दस्ती। बाफ्रे बाफ्रे, कस्तो घर घरमा आउँदो रहेछ बाँदरहरू पनि।
अन्त गलिन हौ बाँदर खेदाउँदा। त्यहाँ मोटर ओ यहीँनिर त छ त यो बाँदरहरू। अन्त के त तिमीहरूलाई त कहाँ पो गयो हौ? यहीँनिर छ हौ, खोइ त्यहाँबाट यसो तेर्सो आएर खेदा। ए बाँदर त के हो के हो, बारी नै भरि घरैभरि बाँदरै बाँदर। यो मटर खानु आउँछ होला क्या, सक्यो होला आज बाँदरले मटर। हो त्यहाँबाट उपर खेदा त त्यो बाँदर त्यहीँनिर छ, ढुङ्गाले हान्न त्यहाँदेखि। बाँदरहरूलाई पनि अनिकालै लागेछ नि त। बाफ्रे बाफ्रे बाफ्रे, यो खानु आउँछ क्या यिनीहरू। यो यहाँ अघि पल्टाइसक्यो होला। यी हो त नि, औ अघि पल्टाइसकेछ मटर त, सबै यो मटर त पल्टाइसकेछ नि त नि। के साह्रो बाँदर, के साह्रो बाँदर, आमामामामामा, बाँदर त घर घरमा पो आइराखेको। मैले त लु यत्रो वर्ष भयो, यत्रो वर्ष यहाँनिर बसेँ होइन, यहाँनिर बाँदर त मैले बाँदरको ब पनि मलाई थाहा थिएन के, त्यति साह्रो बाँदर माथि घरमा आएको थियो होइन, ऊ माथि घरमा आएको थियो, अनि यहाँनिर पनि आएको रहेछ के। बाफ्रे, दुई हुल जति नै थियो होला हौ यो बाँदरहरू त। आमामामामा, के साह्रो। हाम्रो बारीको चाहिँ बिचबाट खिचेको है मैले यो ऊ माथि घर, अनि त्यसपछि यता चाहिँ बाँसघारी, हाम्रो यो सबै बाँसघारी। अनि यस्तो छ, यिनीहरू सबै सुन्तला बगानहरू हो, यस्तरी छ है। बुढो बुढो भएछ यो सुन्तलाहरू, यो सुन्तलाको बोटहरू चाहिँ कतिवटा चाहिँ बुढो भएछ। अन्त यस्तै हो। अब यहाँनिर मल एक दुई ठाउँ ओसार्नु पर्ने छ। अहिले चाहिँ अब पाउलोहरू फेर्दैछ नि त, अनि त्यही भएर एकदमै यो हुन्छ। तर बाँदरले चाहिँ साह्रै दुःख दियो क्या, साह्रै दुःख दियो। अनि आज त बाँदर खेदाउँदा खेदाउँदा यो नै भयो। मटर चाहिँ आज हाम्रो मटर चाहिँ सबै खाइदिएछ। चुलाहरू चाहिँ लिपपोत गरेर बाहिर लिपपोत गरिराखेको थिएँ, यता बाँदरले नष्ट। अनि हाम्रो टिका चाहिँ उता गएको थियो पूजामा सघाउन, अनि यस्तो भइरहेछ। के तिमीहरूलाई फेरि कति कराएको चढ नि एउटा हाम्रो पाडा अरे नि त यो। हेर तिमीहरू चाहिँ पेटेटेटेटे पेटेटेटे के साह्रो कराएको हौ, के खाने? एउटा एउटा घाँस खाऊ ल ल, एउटालाई दुध खान हतार। यस्तै छ, अब के गर्नु। ल हे साथीहरू, बाँदर पनि खेदाइयो, अझै फेरि आउँछ होला जस्तो चाहिँ लागिरहेछ। किनभने यो बाँदरहरू चाहिँ नि माको हुन्छ कि माको, कति गर्दा पनि यिनीहरूलाई चाहिँ नसकिने के। बाँदर भनेको चाहिँ बाँदरै हो भन्छ नि। अब गोजीमा ढुङ्गा बोक्छु, अनि त्यसपछि यिनीहरूलाई चाहिँ नखेदाइ भएको छैन के। के साह्रो आएको हो बाँदर पनि, बाफ्रे बाफ्रे, यस्तरी गाउँमै पस्ने गरी बाँदर त मैले त जिन्दगीमा देखेको थिइनँ हौ। फेरि त्यो बाँदरलाई हान्ने बेलामा त्यो ढुङ्गा चाहिँ पाउँदै नपाउने क्या, के अचम्म। आज त बाँदर खेदाउँदै दिन बित्ला जस्तो छ नि। बाफ्रे, यो बाँदरहरूलाई त नि यो जङ्गल धेरै भएपछि यस्तै हो हुन त। यो पहिरो बाढी पहिरो गएको कारणले गर्दाखेरि खासै अब जङ्गलहरूमा पस्न सकिँदैन। अनि आफ्नै बारीहरूलाई चाहिँ जङ्गल बनाउने स्थितिहरू परिस्थितिहरू भएको कारणले गर्दाखेरि चाहिँ अब जङ्गल हुन्छ। जङ्गल भएपछि बाँदरको त के हो के हो। ल ल ल ल तिमीहरूलाई छाडा घर वरिपरि बाँदर आएर हौ। आमामामा के साह्रो हौ, के साह्रो बाँदर आएको। ओ पर पर त्यो के अरे तुम्माको घर छेउमा कुद्दैछ बाँदरहरू। यतापट्टि खेदायो उतापट्टि जान्छ, उतापट्टि खेदायो यतापट्टि आउँछ। बाँदरले पनि चटक किन देखाउनु। ल ल के गर्नु, मटर त सबै खाइ नै हाल्यो। ऊ पर पारी कुदिराखेको छ बाँदरहरू।
त्यहाँ मरि त्यहाँ खेदाउँदा वाक्क भइसक्यो म त।
हान्नु भनेको
आज लड्नुहुन्छ है फुपू, आज लड्नुहुन्छ है,
सबै खोल्छ, म पुग्छु।
आज लड्नुहुन्छ है।
तल जान्छ।
आमै